Ambe Steels, जे बन्छ दिगो बन्छ। Pentagon International College, Tinkune, Kathmandu, where excellence prevails. Real, जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ।
Proud to be associated with Kantipur Samachar.
बागमती प्रदेशका मुख्यमन्त्री बहादुरसिंह लामाद्वारा राजीनामा दिएका चारजना मन्त्रीलाई बर्खास्त, असन्तुष्ट सांसदहरूलाई मन्त्री दिएर सत्ता टिकाउने राजनीति। सहमतिमा पास भएको संवैधानिक परिषद विधेयक रोक्न काँग्रेसका नेता सक्रिय। निजामती विधेयकमा सहमति विपरीत एमालेको संशोधन, दुई दलको दोहोरो चरित्र। स्वास्थ्य बीमामा फेरिएको नीतिप्रति पनि जनतामा भएन विश्वास। सेवा लिनै असहज भएपछि बीमा नवीकरण गर्नेहरू घट्दै, नीतिगत हेरफेर भन्दा सेवा प्रभावकारी बनाउनु पर्ने। गाजामा प्रत्येक तीनमध्ये एकजना हरेक दिन भोकै बस्न बाध्य। 90,000 महिला र बालबालिकालाई तत्काल पोषण उपचारको आवश्यकता। र इन्डियाविरुद्ध टेस्टको पहिलो इनिङमा इंग्ल्यान्डको शानदार प्रदर्शन। तेस्रो दिनको खेल सकिँदा इन्डिया 186 रनले पछाडि, जो रुटको शतक। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय ज्योति सापकोटा। सङ्घ र प्रदेशमा सरकार चलाइरहेका नेपाली काङ्ग्रेस र नेकपा एमालेभित्र आन्तरिक गुटबन्दी झन तीव्र हुँदै गएको छ। त्यसको असर सरकारमा पनि पर्ने सङ्केतहरू देखा परेका छन्। नेपाली काङ्ग्रेसमा आफ्नै दल नेतृत्वको बागमती प्रदेश सरकार ढाल्न काङ्ग्रेसकै बहुमत सांसदहरूले संसदीय दलको नेता फेर्न अविश्वासको प्रस्ताव अघि बढाएका छन्। काङ्ग्रेस केन्द्रीय सदस्य समेत रहेका मुख्यमन्त्री बहादुरसिंह लामालाई संसदीय दलको नेताबाट हटाउन 21 जना सांसदले हस्ताक्षर गरेका हुन्। त्यसको नेतृत्व काङ्ग्रेसकै बागमती प्रदेश अध्यक्ष समेत रहनुभएका प्रदेशसभा सदस्य इन्द्र बानियाले गर्नुभएको छ। उहाँ अबको मुख्यमन्त्री बन्ने दाउमा हुनुहुन्छ। काङ्ग्रेसभित्र केही समयदेखि नै शेखर कोइराला समूहले सङ्घ र प्रदेशमा हस्तक्षेपकारी योजना बनाउने भन्दै अभियान नै चलाइरहेका छन्। प्रदेश र सङ्घ सरकारबाट आफ्ना मन्त्री फिर्ता बोलाउने घोषणा नै कोइराला समूहले गरेको थियो। अर्कोतिर नेकपा एमाले भित्र पनि द्वन्द्व द्वन्द्व चर्किन थालेको छ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीकै निर्देशनमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेमा फर्कनबाट रोक्न खोजेपछि अन्तर्कलहका बाछिटा बढ्दै गएका हुन्। हिजो मात्रै पूर्व राष्ट्रपति भण्डारीले एमाले पूर्व उपाध्यक्षको हैसियतमा पत्रकार सम्मेलन गर्दै आफ्नो सदस्यता कसैले रोकेर नरोकिने चेतावनी दिनुभयो। औपचारिक राजनीतिमा फर्किएकी भण्डारीले आफू निकट नेताहरूलाई एकीकृत गर्दै अलग्गै समूह बनाउन सुरु गरिसक्नु भएको छ। काङ्ग्रेस र एमाले भित्रको अन्तर्द्वन्द्वको असर अब सङ्घदेखि प्रदेश सरकार र पार्टी संरचनाहरूमा पनि पर्ने देखिएको छ। बागमती प्रदेशका मुख्यमन्त्री बहादुरसिंह लामाले राजीनामा दिएका चारजना मन्त्रीहरूको राजीनामा स्वीकृत नगरी पदबाट बर्खास्त गर्नुभएको छ। मुख्यमन्त्री लामाले संविधानको धारा 169 को उपधारा 2 ख बमोजिम चारजना मन्त्रीहरूलाई पदमुक्त गरेको पद प्रदेश प्रमुखको कार्यालयलाई गैराती पठाउनु भएको हो। मुख्यमन्त्री लामाले आन्तरिक मामिला तथा एकीकृत कानुन मन्त्री सुरजचन्द्र लामिछाने, सहकारी तथा गरिबी निवारण मन्त्री मधुकुमार श्रेष्ठ, संस्कृति तथा पर्यटन मन्त्री विमल ठकुरी, युवा तथा खेलकुद मन्त्री मीनकृष्ण महर्जनलाई बर्खास्त गर्नुभएको हो। मुख्यमन्त्री लामालाई हिजो दिउँसो वाट्सएप मार्फत राजीनामा दिएका मन्त्रीहरू बर्खास्तीमा परेका हुन्। यसैबीच मुख्यमन्त्री लामाले 21 जना सांसदहरूले नेपाली काङ्ग्रेस संसदीय दलको सचिवालयमा बुझाएको अविश्वास प्रस्तावको सामना गर्ने बताउनु भएको छ। मुख्यमन्त्री लामाले रिक्त भएका मन्त्रालयमा असन्तुष्ट सांसदहरूलाई फर्काएर मन्त्री दिएर सत्ता टिकाउने रणनीति बनाउनु भएको हो। त्यसअघि संसद सचिवालयका सचिव कृष्ण तामाङलाई काङ्ग्रेसका 21 जना सांसदहरूले हस्ताक्षरसहितको अविश्वासको प्रस्ताव बुझाइसकेको थियो। बागमतीमा 37 जना प्रदेशसभा सदस्य रहेको काङ्ग्रेसको संसदीय दलको नेता बन्न 19 मत आवश्यकता हुन्छ। बहुमत सदस्यहरूको हस्ताक्षरसहित अविश्वासको प्रस्ताव दर्ता भइसकेको छ। बजेट विवाद उत्कर्षमा पुग्दा बागमतीमा काङ्ग्रेस सांसदहरू सरकारको नेतृत्व परिवर्तन गर्ने पक्षमा पुगेका हुन्। संसदीय दलको नेता नै मुख्यमन्त्री हुने व्यवस्था अनुसार लामालाई मुख्यमन्त्रीबाट हटाउनका लागि संसदीय दलमा अविश्वास प्रस्ताव दर्ता गरिएको हो। अब जनमतमा आजको प्रश्न।
जनमत।
बागमती प्रदेशमा काङ्ग्रेसकै 4 मन्त्रीले राजीनामा दिएर आफ्नै पार्टी नेतृत्वको सरकार ढाल्ने कसरत थालेको छ, के भन्नुहुन्छ? ए सरकार नयाँ सरकार गठनको खेल, बी गुटगट स्वार्थको परिणाम, सी सङ्घ र अरू प्रदेश असर पर्न सक्छ र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले www.kantipurtv.com वा www.ekantipur.com मा गएर आफ्नो मत व्यक्त गर्नुहोला। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टी राजनीतिमा आउनु आफ्नो संवैधानिक अधिकार भएको बताउनु भएको छ। उहाँले आफ्नो पार्टी सदस्यता कसैले खोसेर नहुने समेत दावी गर्नुभएको छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले पूर्व राष्ट्रपतिको पार्टी सदस्यता नै खारेज गरिदिएपछि हिजो पूर्व उपाध्यक्षको हैसियतमा पत्रकार सम्मेलन गरेर भण्डारीले आफ्नो सदस्यता कसैले खारेज गर्न नसक्ने चेतावनी दिनुभएको हो। उहाँले केही मुठीभरका व्यक्तिहरूले पार्टी सदस्यता खान नसक्ने भन्दै आफू एमालेमै रहेको समेत दावी गर्नुभएको छ।
म अहिले पार्टी सदस्य भएको 45 वर्ष भयो। मैले विराटनगरमा पार्टी सदस्यता लिएको र जननेता मदन भण्डारी त्यतिखेर कोशी सगरमाथाको इन्चार्ज हुनुहुन्थ्यो, उहाँले शपथ खुवाउनु भयो मलाई। यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब अहिले यहाँ कसैलाई लाग्यो भन्दैमा मेरो सदस्यता कसैले खान सक्छ जस्तो मलाई लाग्दैन।
पूर्व राष्ट्रपतिको भूमिकाबाट अवकाश पाएपछि नेताहरू राजनीतिमा संलग्न हुनु कुनै आश्चर्यको विषय नभएको भन्दै उहाँले एमाले नेताहरूको सल्लाहमै आफू पार्टीमा संलग्न भएको दावी गर्नुभयो। एमाले सदस्यता नवीकरण रोकेको भने पनि भण्डारीले एमालेकै ब्यानरमा पत्रकार सम्मेलन गरी राजनीतिमा संलग्न हुन संविधान, कानुन र पार्टीको विधानले नरोकेको जिकिर गर्नुभएको छ।
नेपालको संविधान, ऐन कानुन र पार्टीको लोकतान्त्रिक मूल्य मान्यता समेतलाई नजरअन्दाज गरेर राजनीतिमा संलग्न हुन पाउने मेरो संवैधानिक अधिकार र स्वतन्त्रतालाई सङ्कुचन वा नियन्त्रण हुने गरी गरिएका अपरिपक्व निर्णयले मलाई दुखी तुल्याएको छ।
45 वर्षअघि मदन भण्डारीबाट पार्टी सदस्यता लिएको स्मरण गर्दै भण्डारीले जबजको शक्तिले नै पार्टी स्थापित भएको र त्यसबाट विचलित नभई नेता कार्यकर्तालाई पार्टी निर्माणको काममा लाग्न समेत आह्वान गर्नुभयो।
जबजले अगाडि सारेको पार्टी निर्माण सम्बन्धी अवधारणाको निष्ठापूर्वक रक्षा गर्न म देशभरका सबै एमाले पङ्क्तिमा आग्रह गर्दछु। मेरो यो आग्रह र सङ्कल्प अन्तरात्माको आवाज हो। आफ्नो निर्णयबाट म विचलित हुने छैन।
पूर्व राष्ट्रपति भण्डारीले सक्रिय राजनीतिमा आएर कुनै पद पाउला भन्ने आशाले सदस्यता नवीकरण नगरेको दावी गर्नुभएको छ। उहाँले देशको हितका लागि केन्द्रित भएर एमालेमा सक्रिय हुने प्रतिबद्धता जनाउनु भएको हो। केन्द्रीय कमिटी बैठक अघि प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग भएको भेटवार्ताको प्रसङ्ग कोट्याउँदै भण्डारीले छलफलबाट निर्णय गर्नुपर्नेमा त्यसो नगरेकोमा असन्तुष्टि जनाउनु भएको छ। एमाले केन्द्रीय कमिटिको बैठकले भण्डारीको पार्टी सदस्यता नवीकरण रोक्ने संस्थागत निर्णय गरेको थियो। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सरकारले संसदमा प्रस्तुत गरेको विधेयकमा दोहोरो चरित्र देखाएका छन्। दुई दल सहमतिमै निर्णय प्रक्रियामा पुग्ने तर सांसदहरू त्यही निर्णयलाई खण्डित हुने गरी प्रस्तुत हुँदा विधेयक नै अलपत्र पर्ने जोखिम बढेको छ। संवैधानिक परिषद सम्बन्धी विधेयक सदनबाट पारित गर्ने बेलामा समर्थन गरेका काङ्ग्रेस सदनले राष्ट्रपतिलाई प्रमाणीकरण गर्न आग्रह गरे। यो विधेयक राष्ट्रपतिले फिर्ता गरिदिएपछि अब कसरी अघि बढ्ने भन्ने अन्यल बढेको छ। यसैगरी नेकपा एमाले पनि निजामती सेवा विधेयकमा 2 वर्षको कुलिङ अफ पिरियड राख्ने सहमति विपरीत राष्ट्रिय सभामा संशोधन प्रस्ताव राखेर दोहोरो चरित्र देखाएको छ।
सत्ता साझेदार दल नेपाली कंग्रेस र नेकपा एमाले निर्णय प्रक्रियामा सहमति जनाउने तर त्यही निर्णय खण्डित हुने गतिविधि गर्दा सरकार नै अप्ठ्यारो अवस्थामा परेको छ। सरकार सञ्चालनका विषयमा त दुई दलबीच मतभिन्नता कायम छ नै, संसदमा पुगेका र पारित भइसकेका विधेयकमा पनि अड्को थाप्ने होडबाजी जस्तै छ। पछिल्लो उदाहरण बनेको छ संवैधानिक परिषद सम्बन्धी विधेयक। यो विधेयक कंग्रेस र एमालेको सहमतिमै संसदका दुवै सदनबाट पारित भएर प्रमाणीकरण गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पठाइयो। तर जब विधेयक राष्ट्रपति समक्ष पुग्यो तब कंग्रेसका सांसदहरूले प्रमाणीकरण नगर्न सुझाव दिएर दोहोरो चरित्र देखाए। राष्ट्रपतिले विधेयक संविधानको मर्म र भावना अनुसार नभएको भन्दै फिर्ता पठाएपछि दुवै दलमाथि नैतिक प्रश्न उठेको छ। तर यसमा नेपाली कंग्रेसको भूमिका दोहोरो देखिएको छ। संसदमा समर्थन, प्रमाणीकरणमा विरोध।
अहिले एमाले विधेयक जस्ताको तस्तै पारित गरेर प्रमाणीकरणका लागि पुनः पठाउनु पर्ने मत राखेको छ। तर काँग्रेस अब पहिले गरेको सहमति विपरीत विधेयकमा राष्ट्रपतिले जाहेर गरेका विषय सम्बोधन गरेर मात्र पारित गर्नुपर्ने अडान राखेको छ।
अब त्यसलाई राष्ट्रपतिज्यूले त्यसलाई फिर्ता गर्नुभएको छ, त्यसलाई अब हामी सल्लाह गरेर मिलाएर पठाउँछौँ र त्यो पास हुन्छ।
कतिपय कुरा राष्ट्रिय सभाले एउटा मेहनतका साथ त्यो पठाउनु भयो। अब हामीले प्रतिनिधि सभाले अस्वीकार गर्ने कुरा कहिलेकाहीँ शोभनीय पनि देखिँदैन, त्यसले तात्विक असर गर्दैन, आधारभूत चाहिँ त्यसले सारभूत रूपमा काहीँ असर गर्दैन भने त्यसलाई स्वीकार गर्दा ठिक हुन्छ भनेर हामीले स्वीकार गऱ्यौँ। अब त्यो प्रावधानका बारेमा अब के गर्ने भन्ने कुरामा हामी जान्छौँ र यसमा कसैको अडान यो मत भन्ने चाहिँ छैन।
त्यसो त संविधानको धारा 113 को उपधारा 2 मा राष्ट्रपति समक्ष पेश भएको विधेयक 15 दिनभित्र प्रमाणीकरण गरी त्यसको सूचना दुवै सदनलाई दिनुपर्ने व्यवस्था छ। प्रमाणीकरणका लागि पेश भएको विधेयकमा पुनर्विचार गर्न आवश्यक देखिएमा धारा 113 को उपधारा 3 ले उत्पत्ति भएको सभालाई फिर्ता पठाउन सक्ने प्रावधान छ। राष्ट्रपतिले पनि यो विधेयक 9 दिन राखेर संविधानको मर्म अनुकूल नभएको भन्दै फिर्ता पठाइदिनु भएको छ। राष्ट्रपतिले आफ्नो अधिकार प्रयोग गरेकाले प्रश्न यतातर्फ होइन। प्रश्न के हो भने काँग्रेसले प्रमाणीकरणका लागि राष्ट्रपतिकोमा पठाउन अघि नै विधेयकमा पुनर्विचार गर्ने विषय किन उठाएन? संसदमा विधेयकको पक्षमा मतदान गर्ने अनि राष्ट्रपतिलाई विधेयक रोक्न आग्रह गर्नु काँग्रेसको दोहोरो चरित्र हो।
अब यो दुईजना सदस्य र एकजना अध्यक्ष रहन्छन् त तिनजना मात्रै रहन सक्छन् भन्ने कुराको जुन परिकल्पना राष्ट्रिय सभाले गर्यो त्यो गलत छ, त्यो वास्तवमै गलत थियो। त्यो किनभनेदेखि चारजनाभन्दा घटी त कहिले हुँदै हुँदैन। प्रधानमन्त्री देशमा खाली हुँदैन, प्रधान न्यायाधीश खाली हुँदैन, राष्ट्रिय सभाको अध्यक्ष खाली हुँदैन, सभामुख खाली हुँदैन। नहुन सक्ने भनेको संसद विघटन भएको बेलामा प्रमुख प्रतिपक्षी दलको नेता नहुन सक्छ, उपसभामुख नरहन सक्छ। त्यसले गर्दाखेरि चारजना छजना मध्ये चारजना त सधैँ रहन्छन्। त्यसले गर्दाखेरि यो दुईजना तिनजनाको मात्रै परिकल्पना किन गरियो भन्ने कुरा हामीले एक दिन हामी रोक्यौँ पनि। पछि अब राष्ट्रिय सभासँग कन्फ्लिक्ट हुने काम किन गर्ने, आशय एउटै हो भन्ने हिसाबले पास गरेको हो।
प्रमाणीकरण गर्नुपर्ने सामान्य राष्ट्रपति र राष्ट्रपति कार्यालयले डेलिगेसनबाट प्रभावित हुने कुरा चाहिँ राम्रो होइन। आग्रह र पूर्वाग्रह राखेर आफूले संविधान बमोजिम गर्नुपर्ने जिम्मेदारीहरू कसरी निर्वाह गर्ने भन्ने कुरामा आग्रह पूर्वाग्रह हेरिनु हुँदैन भन्ने कुरामा चाहिँ हामी क्लियर हुनुपर्छ। आज अहिले जे भयो यो नहुनु पर्थ्यो। जसले जे भने पनि यो प्रावधानमा बहुमतभन्दा अल्पमतमा काहीँ कतै कसैले कुनै निर्णय पनि गर्दैनन्।
काँग्रेसले मात्रै होइन, एमाले पनि विधेयकमा दोहोरो चरित्र देखाइरहेको छ। निजामती सेवा विधेयकमा कर्मचारीको अवकाशपछि 2 वर्षसम्म कुनै पनि नियुक्ति लिन नपाउने प्रावधानमा काँग्रेस र एमाले सहमति गरी राज्य व्यवस्था समितिबाट पारित गरे। तर प्रतिनिधि सभाबाट पारित हुँदा कुलिङ अफ पिरियडको 2 वर्षे प्रावधान खण्डित हुने गरी जालसाजी भयो। यो विषयमा अहिले संसदीय विशेष समितिले छानबिन गरिरहेको छ। विधेयक राष्ट्रिय सभाबाट संशोधन गर्ने सहमति समेत दुई दलबीच भइसकेको छ। तर त्यो सहमति विपरीत एमालेका 7 जना सांसदहरूले कुलिङ अफ पिरियड नै नराख्ने गरी संशोधन दर्ता गराएका छन्। यसमा सत्तारूढ दल काँग्रेसले आपत्ति जनाएको छ। तर एमाले विधेयकमा संशोधन राख्न पाउने सांसदको अधिकार हनन गर्न नहुने भन्दै बचाउ गरेको छ। तर यो एमालेको दोहोरो चरित्र हो।
सम्बन्धित सभाको नियमावलीले दिएको अधिकारलाई कुण्ठित गर्न हुँदैन। त्यसकारण उनले संशोधन गर्न पाउँछ कि पाउँदैन, मिल्छ कि मिल्दैन भन्ने कुरा हेरेर मात्रै उसले राखेको कुरामा छलफल गर्नु राम्रो हुन्छ। सम्बन्धित व्यक्तिले संशोधन राख्न पाउँछ भनेपछि के विषयमा राख्छ उनको निजी मामिला हो।
जो कोही पनि आफ्नो किसिमको चाहिँ संशोधन राख्नको लागि स्वतन्त्र हुन्छन् र त्यसले गर्दाखेरि त्यो स्वतन्त्रताको उपभोग गरेर राखेको हुनसक्छ र नेकपा एमालेको तर्फबाट पनि त्यही किसिमको व्याख्या भएको हुनाले हामीले त्यसैलाई मानेर हिँड्नुपर्ने हुन्छ।
अब अलिअलि पोलिटिक राजनीति पनि गर्न खोजेको जस्तो, विशेष गरी नेपाली काङ्ग्रेसका केही नेताहरूले पनि सत्तामा दरार आउँछ भन्नेसम्मको भाषा पनि प्रयोग गर्नुभयो।
भूमि सम्बन्धी विधेयकमा पनि काँग्रेस र एमाले आफ्नै अडान राखिरहेका थिए। एमाले फास्ट ट्र्याकबाट विधेयक पारित गर्नुपर्ने बताइरहँदा काँग्रेस समितिमा पठाउनु पर्ने पक्षमा अडान नछाडेपछि अन्तत समितिमै पठाइएको छ। जबकि यो विधेयकमा दुई दलबीच सहमति भएरै सदनमा दर्ता भएको थियो। यसरी सत्ता साझेदार दल कंग्रेस र एमालेको दोहोरो चरित्रले सरकार थप अप्ठ्यारोमा पर्ने देखिन्छ। विशेष गरेर प्रधानमन्त्री केपी शर्मा ओलीको महत्वाकांक्षामा संवैधानिक परिषद सम्बन्धी विधेयकमा संविधानको भावना विपरीत संशोधन गरिएकोमा राष्ट्रपतिले रोक लगाएपछि दुई सत्तारूढ मुख्य घटकबीचको द्वन्द्व झन बढ्ने संकेत देखिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले मध्य प्रदेशको जलसङ्कट न्यूनीकरण गर्नका लागि चुरे क्षेत्रमा दीर्घकालीन, रणनीतिक र अल्पकालीन योजना लागू गर्ने बताउनु भएको छ। महोत्तरीको मटिहानी पुग्नुभएका प्रधानमन्त्री ओलीले मधेसले खेपिरहेको खानेपानी तथा सिँचाइको समस्या समाधानका निम्ति प्रदेशका 8 जिल्लाका 500 डिप बोरिङ जडान गर्ने बताउनु भएको छ। एउटा डिप बोरिङले 60 बिघा जमिनलाई सिँचाइ गर्न सक्ने बताउँदै उहाँले सरकारले ल्याएको योजना सफल बनाउन सहयोग गर्न आग्रह समेत गर्नुभएको छ।
अब दीर्घकालीन र तत्कालीन दुईटा उपायहरू हामी अवलम्बन गर्छौँ। चुरेदेखि लिएर चुरेमा पानीका रिजर्भरहरू बनाउने, ताल तलैयाहरू बनाउने, पोखरीहरू बनाउने, जसबाट रिचार्ज सिस्टममा जमिनको सतहको पानी तल नजाने कुराका लागि अनुकूल वातावरणतर्फ फर्काउने काम गर्नेछ। त्यसै गरेर अहिले तत्कालका लागि अरू विभिन्न कामहरू हामी अगाडि बढाउनेछौँ।
तर पीडित किसानले भने प्रधानमन्त्री नै आइसकेपछि आफूहरूलाई भोकै पर्न नदिन तत्कालै केही घोषणा हुने आशा राखेको, तर त्यो नभएपछि निराश भएको प्रतिक्रिया दिएका छन्।
प्रधानमन्त्री आयल छलै, माने हमरा सबके माने सोच छलै कि माने आयल छलै तऽ माने हमसब सोचै छलियै कि माने राहत किछु मिलतै, लेकिन किछो नहि भेलै। अलै चलि गेलै। हमसब किसान सब अभी केना खेती पाती करबै? पानिके कोनो उपाय नहि छै, बड़ी मुश्किल भेलै, केना जीतै किसान?
प्रधानमन्त्री अयली हमसब कोनो सहयोग कऽ के नहि गेली। आँय, हमसब आब केना खेती बाती करबै? आँय,
अहाँ सबसँ बातचीत केलक कि नहि?
नहि कयलक, सीधे चलि गेलखिन हँ।
पर्याप्त वर्षा हुन नसकेपछि सरकारले मधेसलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। पुल पुलेसा उद्घाटनमा गएका प्रधानमन्त्रीले आफ्नो वास्तविक समस्या नसुनी फर्किएको किसानले गुनासो गरेका छन्। अब सम्पादकीय।
मध्य प्रदेश मध्य बर्खामा पनि सुक्खा छ। पश्चिम तराईका केही भागमा पनि यस्तै समस्या छ। रोपाइँ गरेर हराभरा हुनुपर्ने खेत पटपटी फुटेर धाजा धाजामा परिणत भएको छ। धानको बिउ ब्याडमै सुकेको छ। खेतीपाती मात्र होइन, सुक्खाका कारण पिउने पानीका लागि नै भौतारिनुपर्ने अवस्था छ। कहिले पानी पर्ला भन्दै पुरपुरोमा हात लगाएर आकाशतिर फर्किनुपर्ने किसानको अवस्थाले मध्य प्रदेशको तत्कालको जनजीवन मात्रै होइन, समग्र सामाजिक र आर्थिक संरचना नै खलबलिने जोखिम बढेको छ। खडेरीका कारण बढेको यो तहको पानीको सङ्कटले सिङ्गो तराई मधेसलाई नै प्रभावित गर्दै लगेको छ। समस्या बढ्दै गएपछि प्रदेश सरकारले सुक्खाग्रस्त क्षेत्र घोषणा गर्यो भने सङ्घीय सरकारले मध्य प्रदेशलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्यो। यसबाट सरकारले जनता साँच्चै समस्यामा परेको अनुभूत गरेको देखिन्छ। तर त्यस अनुसारको राहत र क्षतिपूर्तिको प्याकेजमा ठोस योजना बन्न सकेको छैन। अध्ययन र प्रतिवेदन तयार पार्ने काम चलिरहेको छ। अहिले दमकल वा ट्याङ्करबाट पानी बाँडेर तिर्खा मेटाउने र बोरिङ वा डिप ट्युबवेलबाट सिँचाइ गर्ने काम भइरहेको छ। तर पानीको सतह घट्दै जाँदा यही पनि कति दिन चल्ने हो टुङ्गो छैन। 60 लाखभन्दा बढी जनसङ्ख्या भएको मध्य प्रदेशले कृषितर्फ कुल गार्हस्थ्य उत्पादनको 34% भन्दा बढी हिस्सा ओगट्छ। अन्नको भण्डार क्षेत्रमा हुन नसकेको रोपाइँ र खडेरीले खाएको रोपोपछि अब के गर्ने भन्ने किसानको छटपट्टिलाई सम्बोधन गर्नुपर्नेछ। राहत प्याकेज तत्काल उपलब्ध गराउने, रोपाइँ हुन सकेन भने विकल्पमा अरू के खेती गर्ने र धान उत्पादन घट्दा त्यसले निम्त्याउने खाद्य सङ्कटको सम्भावित समाधानको योजना के हो, तत्काल काम गर्न जरुरी छ। यो भयो तत्कालीन समाधान। दीर्घकालीन समाधान के हो? खतराको घन्टी बज्न थालेको दशकौं भइसक्दा पनि किन केही काम हुन सकेन? एकदमै बढी जनघनत्व भएको तराई मधेसबाट मानिस विस्थापित हुन नदिन के गर्ने? जलवायु परिवर्तनको असरसँगै तराई मधेसको पानीको मुख्य स्रोत चुरे संरक्षण नहुँदा मध्य प्रदेशमा पानीको हाहाकार हुने, उत्पादन घट्दै जाने, खाद्य सङ्कट हुने र मानिस भोकमरीको चपेटामा परेर विस्थापित हुन सक्ने सम्भावित खतरा र सुझावका बग्रेल्ती प्रतिवेदन तयार भएका छन्। तर समयमा किन सुनवाई भएन? दोषी को हो? अहिले फेरि मधेस प्रदेशमा देखिएको जल सङ्कटबारे अनुसन्धान गर्न सङ्घीय सरकारले विज्ञसहितको टिम पठायो। तर दशक अघिदेखि नै मधेस प्रदेशमा पानीको सङ्कट आउन सक्छ भन्ने चिन्ता र चासोलाई ख्याल नगर्दा अहिले समस्या भोग्नु परेको हो। मधेसको पानीको मुख्य स्रोत चुरे विनाश बढेको बढै छ। राष्ट्रपतिका नाममा सञ्चालित चुरे संरक्षण अभियान प्रभावकारी पनि हुन सकेन। चुरे मासिएर माथि पानी जलसञ्चित नहुने तथा तल पनि संरक्षणका अभ्यासहरू हराउँदै जाँदा इनार ट्युबवेलमा पानी आउन छाडिसक्यो। जल संरक्षणमा सघाउ पुर्याउने तराईका हरेक गाउँमा हुने कृषि तथा सांस्कृतिक विरासत बोकेका पोखरीहरू मासिँदै गए। विगतमा 2-4 फिटको गहिराईमा प्रशस्त पानी आउने चापाकलहरू सङ्कटको सङ्केतका सूचक बनेर पानी बिना ठिङ्ग उभिन थालेको वर्षौं भइसक्यो। वर्षौंदेखि जमिन मुनिको पानी निकाल्ने तर पुनर्भरण नहुँदा अहिलेको जलसङ्कट गहिरिएको हो। यसतर्फ प्रतिवेदन बनाउने र थन्क्याउने बाहेक कुनै काम हुन सकेन। त्यसमाथि मधेसमा बढ्दो जनसङ्ख्या र विश्वव्यापी वातावरण प्रभाव त छँदैछ। वर्षाको समय परिवर्तन भइरहेको छ। नचाहिने बेला ठूलो पानी पर्ने, डुबान हुने र चाहिने बेला सुक्खा हुने क्रम देखिएको छ। पछिल्लो समय हाम्रा ठूला ठूला सडक सञ्जाल निर्माण पनि चुरे केन्द्रित नै छन्। बढ्दो मानव बस्ती, नयाँ सहर निर्माण तथा राजमार्ग निर्माण लगायतका विविध कारणले चुरेदेखि तराईसम्मको घना जङ्गल मासिएको छ। क्रसर उद्योग र डोजरको आतंकले चुरेलाई थप क्षति पुर्याइरहेको छ। जताभावी उत्खनन, कटान र डढेलोका कारण पनि पानी रिचार्ज हुन पाएन। सिँचाइ र खानेपानीका बहानामा जताभावी गाडिएका बोरिङले भूमिगत पानीको तह झन तल धकेलियो। अर्थात् वातावरणीय सन्तुलन बिग्रदा तराई मधेसले सुक्खाको सामना गर्नु परेको हो। यथा अवस्था रहिरहे समस्या झन भयावह हुने निश्चित छ। देशको अन्नभण्डार मधेस मानव बस्तीरहित र मरुभूमिमा परिणत हुने खतरा छ। त्योभन्दा पहिल्यै जागौँ।
नेपालमा स्वास्थ्य बीमा सुरु भएको 9 वर्ष भयो। यो अवधिमा बीमामा धेरै गुनासा सुनिँदै आएका छन्। सेवा लिनै सहज नभएपछि बीमा नवीकरण गर्नेहरू पनि घटेका छन्। तर अहिले सरकारले केही नीतिगत निर्णय गरेर स्वास्थ्य बीमालाई सहज बनाउने प्रयास गरेको छ। तर के यो प्रयास पर्याप्त छ?
7वटा दबाईमा चाहिँ 5वटा पाउँछ, 2वटा पाउँदैन, बाहिर चाहिँ किन्नुपर्छ होइन। त्यति हो सर होइन। र चेक जाँचमा पनि होइन गर्न त चाहिँ गरिन्छ, त्यही हो कुनै कुनै बेला डक्टरहरूको अभावको कारण होइन एक हप्ताको एक्स्ट्रा टाइम दिनुहुन्छ।
बिमामा एउटा सरकारले चाहिँ हामीलाई लाख रुपियाँको बिमा गर्छ, तर औषधि दिने बेलामा अलिकति तोकिएको, थोरै तोकिएको मात्रै, अलिक महँगो महँगो औषधि बाहिर किन्नुपर्छ।
यस्ता समस्या नयाँ होइनन्, अर्थात् बिमितले सधैँजसो गर्ने गुनासा हुन्। यी र यस्तै समस्या सम्बोधन गर्न भन्दै सरकारले स्वास्थ्य बीमा ऐन 2074 र स्वास्थ्य बीमा नियमावली 2075 का केही व्यवस्था संशोधन गरेर यही साउन 1 गतेदेखि लागू गरेको छ। पहिलो हो सेवा अवधि। पहिला बिमितले बीमा गरेको 3 महिनापछि मात्र बीमा बापतको उपचार सेवा लिन पाउँथे। अब भने बीमा गरेको 1 महिनापछि नै सेवा लिन पाउनेछन्। दोस्रो हो प्रथम सेवा बिन्दु। पहिला बिमितले तोकेको स्थानमा मात्र प्रथम सेवा बिन्दुको सुविधा लिन पाउँथे। अहिले स्वास्थ्य बीमा बोर्डले प्रथम बिन्दु तोकेका देशभरका जुनसुकै स्वास्थ्य संस्थामा यसको सुविधा लिन पाइन्छ। अर्थात् कर्णालीमा बीमा गरेकाहरूले काठमाडौँमा पनि सेवा लिन पाउँछन्। प्रथम बिन्दुमा उपचार सम्भव नभएमा रेफर गरेर थप विशिष्टकृत अस्पतालमा पठाइन्छ। सामान्य उपचारका लागि आधारभूत अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र, जिल्ला अस्पताल तथा प्रदेश अस्पतालमा जानुपर्ने कानुनी व्यवस्था छ। अहिले 8 प्रकारका कडा रोगका लागि स्वास्थ्य मन्त्रालयले 1 लाख रुपियाँसम्म दिँदै आएको छ। अब बीमा गरेकाहरूले बीमा बापत पनि थप 1 लाख पाउँछन्। अर्थात् कडा रोग लागेका बिरामीले प्रत्येक वर्ष 2 लाख रुपियाँसम्म सेवा पाउँछन्। बिमितले सहज उपचार पाउन् भनेर सरकारले ऐन र नियमावली परिमार्जन गरेको हो।
बिमितले उपचार लिने क्रममा थप सहजताको अनुभूति गर्न सकुन् भन्ने उद्देश्यले सेवालाई प्रभावकारी बनाउनको लागि नेपाल सरकारले स्वास्थ्य बीमा ऐन र नियमावलीमा केही परिमार्जनहरू गरेको छ। त्यसका अतिरिक्त स्वास्थ्य बीमा बोर्डले स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउँदै लैजानको लागि, यसको वित्तीय दिगोपना सुनिश्चित गर्नको लागि, सुशासन स्थापित गर्नका लागि, व्यवस्थित गर्नका लागि धेरै नीतिगत व्यवस्थाहरूमा परिमार्जन गर्दै लगेको छ र ती परिमार्जन भएका धेरै व्यवस्थाहरूलाई यही चालु आर्थिक वर्ष 2082-83 को श्रावण 1 गतेबाट लागू गर्ने व्यवस्था मिलाइएको स्थिति छ।
हालसम्म स्वास्थ्य बीमामा 65 लाख नागरिक आबद्ध छन्। 475 स्वास्थ्य संस्थामा बीमा बापतको उपचार हुन्छ। सरकारले नीतिगत संशोधन गरेर स्वास्थ्य बीमामा देखिँदै आएका समस्या सम्बोधन गर्न खोजेको हो, तर अहिले देखिँदै आएको सबै समस्या सम्बोधन हुनेमा जानकारहरू भने ढुक्क छैनन्। पहिलो त 753 स्थानीय तहमध्ये 388वटामा बीमा कार्यक्रम नै लागू भएको छैन। त्यसमाथि अस्पतालमा जनशक्ति, औषधि तथा उपचार सेवा प्रभावकारी नभएसम्म नीतिगत निर्णयले मात्र नहुने उनीहरूको तर्क छ।
अहिलेको जुन बिमाको नीति आएको छ नि, त्यो आइडियल सिचुएसनको लागि चाहिँ धेरै राम्रो छ। यस्तो हुन्छ होला, यस्तो गर्दा यस्तो गर्दा राम्रो हुन्छ सोच्नु चाहिँ राम्रो हो। तर इन नेपालको कन्टेक्स्टमा रियल सिचुएसन हेर्ने हो भने जहाँ आधारभूत स्वास्थ्य सेवा पाएको छैन, पेरिफेरीमा चिकित्सकहरू छैन, कहीँ नर्स छैन, कहीँ के छैन, आखिर दिने सेवा त तिनीहरूले नै हो नि। ती सेवा दिने व्यक्तिहरूको चाहिँ जबसम्म बाह्रै महिना बाह्रै काल एउटा स्किल्ड म्यान पावर स्वास्थ्यकर्मी जबसम्म चाहिँ रिमोट एरिया दूरदराजमा अथवा बिमाको हकमा भन्दा बिमाको पहिलो द्वारमा जबसम्म हुँदैन त्यतिखेरसम्म जत्तिकै राम्रो नीति ल्याए पनि सफल हुँदैन।
यी समस्या समाधान गर्दै बीमा प्रभावकारी रूपमा अघि बढाउन सकेमा नागरिकको उपचारमा साँच्चीकै सहजता हुनेमा दुईमत छैन। तर यति नीतिगत निर्णयले मात्र बीमाको सेवा सुधार हुन्छ भन्ने सुनिश्चित छैन।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सरकारले साउन 1 गतेदेखि स्वास्थ्य बीमाको नीति परिवर्तन गरेको छ। तपाईलाई सेवा लिन कति सजिलो भएको छ?
रेफरवाला जुन समस्या थियो त्यो पनि हटाएको थाहा पाएँ, तर यो चाहिँ कार्यान्वयन हुनुपर्छ।
सुविधा पाउन चाहिँ पाएको छ, तर जति चाहे जति पाएको चाहिँ छैन।
त यो हो कि चाहिँ जतिपल्ट औषधि चाहियो त्यतिपल्ट चाहिँ यो फोटोकपी गर्नुपर्ने। अब मान्छे भित्र छटपटाइरहेछ, तपाईँ लाइनमा उभिनुहोस्, त्यहाँ जानुहोस् त्यहाँ जानुहोस्, फेरि त्यसलाई रिन्यू गर्नु, फेरि आउनु, त्यो नराम्रो कुरा हो। त्यहाँ
बाहिरबाट किनेर ल्यायो, भित्र केही पाउँदै पाउँदैन। अनि माथिबाट भन्छ 90% यहाँ डिस्काउन्ट दिन्छु बिमामा, तर केही उपाय छैन।
हस्पिटलमा जाऊ, लाइनमा बस्नुपर्ने छ, घरि यता भनेको छ, घरि उता भनेको छ। त्यो भनेको त सबैलाई सरल होस् भनेर स्वास्थ्य बिमा गरिने हो नि। तर दुःखै छ, दुःखै भएको छ हामीहरूलाई, अप्ठ्यारै परिराखेको छ। त्यो चाहिँ एकदम सरल तरिकाले, सजिलो तरिकाले गरिदियो।
हामीलाई यो मिलेन। ज्येष्ठ नागरिकलाई के हुनु पर्छ त भन्दा अब सोझै गएर ऊ विभिन्न खालको अब उपचार सम्बन्धी सेवा पाउन सक्नु पर्यो।
अब सुविधा पनि बढ्ने, आर्थिक 1 लाख 2 लाख रुपियाँ चाहिँ को सुविधा पाउने भन्ने कुराहरू सुनेपछि हामी त्यहाँ गयौँ। गएपछि योभन्दा पहिले जसरी हामीले सुविधा लिएका थियौँ त्योभन्दा पनि अलिक असहज स्थितिबाट हामीले अहिले त्यहाँको अवस्था देख्यौँ।
साउन 1 गतेबाट अब बिना रिफर चाहिँ अब उपचार गर्न पाइन्छ भन्ने किसिमका कुराहरू सञ्चार माध्यमहरूबाट सुनिएको थियो। तर अहिले आएर विभिन्न स्वास्थ्य केन्द्रहरूमा गएर बुझ्दाखेरि रिफर नगरेसम्म उपचार नपाइने स्थिति बुझियो।
गाउँबाट स्वास्थ्य सेवा लिनको लागि त्यति सहज छैन है। त्यसको लागि चाहिँ अब वीरेन्द्रनगर हामीले चाहिँ मेलकुना आउनुपर्छ सुविधाको लागि। अब अरू मुलुकहरूमा स्वास्थ्य निःशुल्क छ, हाम्रो देशमा चाहिँ स्वास्थ्य महँगो छ।
अब व्यवस्थित के अरे हस्पिटल पनि छैन। अब सदरमुकाम नै आउनु पर्यो। अब सदरमुकाम आउनलाई बाटो नै अप्ठ्यारो छ। फेरि अब त्यहाँ जिल्ला अस्पताल आइसकेपछि त्यहाँ नि भिड धेरै हुने नै भइहाल्यो।
अब लाइनमा बस्नुपर्ने त्यत्तिकै, डाक्टर नपाउने कुरा त्यत्तिकै भयो। त्यसपछि अब बिमावालाको त झन् अवस्था दयनीय नै छँदैछ।
जसको आफ्नो मान्छे हुनुहुन्न उहाँहरूलाई त उही लाइनमा नियम पालना गर्नुपर्ने। अब बिहान 9 बजे आएको, यति बेला बल्ल सकियो काम।
सरकारले यही साउन 1 गतेदेखि राष्ट्रिय परिचय पत्रका आधारमा मात्रै सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउन स्थानीय तहहरूलाई निर्देशन दिएको छ। स्थानीय तहहरूले सोही अनुसार सूचना जारी गरेका छन्। सुगममा गाडी चढेर जिल्ला प्रशासन कार्यालय जान सकिने भए पनि अछामको दुर्गम भेगका ज्येष्ठ नागरिकले सरकारले आफूमाथि ज्यादती गरेको गुनासो गरेका छन्।
सरकारले सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि जिल्ला प्रशासन कार्यालय अछाममा सेवाग्राहीको भिड बढेको छ। जिल्ला प्रशासन कार्यालयबाट नियमित रूपमा गरिने नागरिकता प्रमाणपत्र, राहदानी, राष्ट्रिय परिचय पत्र, विभिन्न प्रायोजनका सिफारिसको कामसँगै ज्येष्ठ नागरिकहरू थपिएका छन्।
टाढाबाट आएका ज्येष्ठ नागरिकले जिल्ला प्रशासन कार्यालयमा भिड बढेर चर्को घाममा घन्टौं लाइन बस्नुपर्ने भएपछि शास्ति झेलिरहेका छन्।
अहिले लाइनमा छौँ, दुःखै छ हजुर।
जहाँ पालिका नभए भले गाउँ वडा पालिका नगर्न सके पनि गाउँ गाउँ पालिकामा गरेखेरि धेरै सजिलो हुनेछ।
आएको 3 दिन भइगयो। अब आफ्नो मान्छे भए यस्तो हुन्छ कि आफ्नो मान्छे अगाडि छैन, आफ्नो मान्छे भए त कोही पनि हेर्दैन।
अपाङ्गहरू छन्, अब ज्येष्ठ नागरिक छन्, कोही 85-86 वर्षका पनि वृद्ध आमाहरू छन्, बुवाहरू छन् होइन। र यहाँहरूलाई चाहिँ मेरो भनाइ त के हो भने अपाङ्ग सबभन्दा पहिला 70 क्रस गरेका मान्छेलाई चाहिँ पहिलो प्राथमिकता दिएर यसरी नबिसाएर।
ज्येष्ठ नागरिकको सम्मान र सुविधाका लागि दिइएको सामाजिक सुरक्षा भत्ताकै लागि शास्ति भोग्नु पर्दा उनीहरू आक्रोशित छन्। त्यति मात्र होइन, मानसिक स्वास्थ्य समस्या भएका ज्येष्ठ नागरिक राष्ट्रिय परिचय पत्र बनाउन सदरमुकाम आउँदा हराएपछि आफन्तलाई हैरानी हुने गरेको छ। केही दिन अघि परिचय पत्र बनाउने लाइनमा बसेकी मेल्लेक 7 नन्देगडाकी परेकी राहुल जिल्ला प्रशासन कार्यालय अगाडिबाटै हराएपछि खोजी गरिदिन प्रहरी गुहार्नु पर्यो।
राष्ट्रिय परिचय पत्र बनाउने फर्म सोम भरी भित्र फोटो खिच्ने बेला आएको थिएन। अनि सोन्तार तलका बस पार्क, अब सोन्तार फेरि पुलिस सबैलाई खबर गरी अनि त्योबाट तल ओली गाउँको ओल्ला त्यो मगरसेनको 5 नम्बर भन्ने ठाउँमा फेला पऱ्यो।
सामान्य दिनमा 40 देखि 50 जनासम्मले सेवा लिने जिल्ला प्रशासन कार्यालयमा हाल दैनिक 150 देखि 200 जनाले राष्ट्रिय परिचय पत्रमा नाम दर्ता गराउन आउने गरेका छन्। जिल्ला प्रशासनले सेवाग्राहीको चापलाई हेरेर राति 8 बजेसम्म पनि राष्ट्रिय परिचय पत्रको काम गर्ने गरेको छ।
अर्गनाइजमा कहिले हामीले अब 8:30 बजीसम्म पनि गरेको छ काम, यो मान्छेको अब यो सेवा गरेको चाप अनुसार।
यसैबीच जिल्ला प्रशासन कार्यालय अछामले यही साउन 7 गतेबाट अछामका 10 पालिकालाई जोर बिजोर प्रणाली लागू गरेर बिहान 8 देखि बेलुका 6 बजेसम्म सेवा दिन थालेको छ भने स्थानीय सरकारले ओडाक्रम मिलाएर मिति तोकेर समन्वय गर्न सके ज्येष्ठ नागरिकको शास्ति कम गर्न सकिने जनाएको छ।
पालिकाहरूले अलिकति समन्वय गरेर बार छुट्याएर आफ्ना नागरिकहरूलाई चाहिँ यहाँसम्म ल्याउने वातावरण बनाइदिन सके एउटा त्यो पनि विकल्प हुन्छ। अर्को विकल्प भनेको अब त्यस्तो नागरिकहरूको सङ्ख्या कतिको मात्रामा छ, कतिको सङ्ख्यामा छ, त्यो सङ्ख्या यकिन गरेर पालिकाहरूले यदि ठुलो सङ्ख्या छ भने अब हामीले पनि पहल गरेर गृह मन्त्रालयको अनुमति लिएर शिविरै लिएर नागरिकताहरू वितरण गर्ने एउटा वातावरण बन्न पनि सक्छ।
सामाजिक सुरक्षा भत्ता प्राप्तिका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दा लाभग्राहीले पाउन सक्ने शास्तिबारे सरकारले सोच्न सकेको देखिँदैन। ज्येष्ठ नागरिक तथा खाँचोमा परेका अन्य नागरिकका लागि घर दैलो कार्यक्रम राख्न सके राहत पुग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि खम्म खत्री, अछाम।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
वैदेशिक लगानीका उद्योग दर्ता बढे पनि रकम भने बढ्न सकेको छैन। गत आर्थिक वर्ष 2081-82 मा 840 उद्योगका लागि जम्मा 64 अर्ब लगानी भित्रिएको छ। उद्योग विभागका अनुसार आर्थिक वर्ष 2080-81 मा 402 वटा उद्योगमा 81 अर्ब बराबरको लगानी आएको थियो। यसरी अघिल्लो वर्षको तुलनामा गत आर्थिक वर्ष लगानी स्वीकृत सङ्ख्या 438ले बढेको छ। तर लगानी भने जम्मा 3 अर्ब मात्रै बढी आएको छ। साना उद्योगको दर्ता बढेकाले लगानी बढ्न नसकेको उद्योग विभागले जनाएको छ। लगानी बढ्न नसक्दा त्यसले दिने रोजगारी पनि प्रभावित हुने देखिएको छ। आर्थिक वर्ष 2080-81 मा स्वीकृति लिएका वैदेशिक लगानीका उद्योगले 19,565 जनालाई रोजगारी दिने भए पनि गत आर्थिक वर्षमा आएको लगानीले 19,536लाई मात्रै रोजगारी दिएको छ।
गत सालमा अलि ठुला लगानी भएका योजनाहरू हुन सक्छन्, सङ्ख्या कम रकम बढी भएको हुनाले यो आर्थिक वर्षमा चाहिँ योजनाको सङ्ख्या बढी भयो र उद्योगको सङ्ख्या बढी भयो, रकम चाहिँ साना साना रकम भएका लगानी प्रस्ताव गरिएका उद्योगहरू चाहिँ भएको देखिन्छ यो रेकर्ड हेर्दाखेरि।
उद्योग विभागमा दर्ता हुने उद्योगहरूको सङ्ख्या पनि बढेको छ। आर्थिक वर्ष 2080-81 मा 434वटा उद्योग दर्ता भएकोमा गत आर्थिक वर्ष 2081-82 मा 700 उद्योग दर्ता भएका छन्।
खेलकुद समाचार।
ई स्पोर्ट्स अन्तर्गतको पब्जी मोबाइल वर्ल्ड कप 2025 मा नेपालको होरा ई स्पोर्ट्सले कमजोर सुरुवात गरेको छ। पहिलो दिनको खेलको समाप्तिमा होरा कुल 2 अङ्कसहित 11औं स्थानमा छ। नेपाली टिमले प्लेसमेन्ट अङ्क पाउन सकेन भने 2 किल गरे बापत 2 अङ्क बटुलेको छ।
आउँदो अगस्त 3 तारिकसम्म साउदी अरेबियाको राजधानी रियादमा आयोजना भइरहेको ई स्पोर्ट्स विश्वकपमा नेपालको होरा स्पोर्ट्स यो क्षेत्रबाट छनौट भएको थियो। प्रतियोगितामा कुल 5 खेल खेल्नुपर्दा 3 खेल इराङ्गल र बाँकी 2 खेल सनहुक र मिरामार म्याप्समा आयोजना हुनेछन्। यो प्रतियोगितामा विश्वभरका 24 उत्कृष्ट टोली रिजनल क्वालिफायरबाट छनौट भएका थिए। सहभागी टोलीहरूलाई 3 समूहमा विभाजन गरिएको छ। नेपालको होरा स्पोर्ट्स समूह बीमा छ। आज समूह ए र समूह सी का खेल हुनेछन्। करिब 40 करोड नेपाली रुपैयाँ भन्दा बढी पुरस्कार राशिसहितको यो प्रतियोगिता ब्याटल रोयल ढाँचामा सम्पन्न हुने आयोजक लेभल इन्फाइनाइटले जानकारी दिएको छ। एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड पहिलो पटक काठमाडौँ उपत्यका बाहिर आयोजना हुने भएको छ। आयोजक नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले शुक्रबार पत्रकार सम्मेलन गर्दै प्रतिष्ठित एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको 22औं संस्करण आगामी भदौ 29 गते पोखरामा गर्ने जानकारी दिएको हो। पहिलो पटक काठमाडौँ बाहिर आयोजना हुन लागेको अवार्ड कार्यक्रमलाई विशेष र भव्य बनाउने लक्ष्य राखिएको मञ्चका अध्यक्ष निरञ्जन अधिकारीले जानकारी दिए। पोखरा भ्रमण वर्ष पनि भएकाले प्रायोजकसँगको सल्लाहमा कार्यक्रम पोखरामा सारिएको हो। 22औं संस्करणमा कुल 10 विधामा अवार्ड प्रदान गरिनेछ, जसमा वर्ष खेलाडी अन्तर्गत पुरुष, महिला र युवा खेलाडी तथा उत्कृष्ट प्रशिक्षक, पिपल्स चोइस, पारा एथलिट सम्मान, special award, team of the year, lifetime achievement र एसियन स्पोर्ट्स जर्नालिस्ट अवार्ड समावेश रहेका छन्। पुरुष, महिला, युवा, प्रशिक्षक र पिपल्स चोइसको विधाको मनोनयन केही दिनमै सार्वजनिक गरिने मञ्चले जानकारी दिएको छ। यी विधामा 5-5 जनालाई मनोनयन गरिनेछ। बाँकी 5 विधाका विजेता प्रत्यक्ष रूपमा घोषणा गरिनेछ। वर्ष खेलाडी अन्तर्गत पुरुष, महिला, युवा तथा उत्कृष्ट प्रशिक्षक र पिपल्स चोइस विधाको विजेताले पल्सर मोटरसाइकल जित्नेछन् भने अन्य विधाका विजेतालाई झनै 1 लाख रुपैयाँ दिइनेछ। यस्तै गोल्छा ग्रुपले मञ्चसँग 5 वर्षे सम्झौता नवीकरण गरेको छ। सम्झौता अनुसार नगद र मोटरसाइकलसहित करिब 40 लाख रुपैयाँ बराबरको सहयोग प्रदान गर्नेछ, जुन अघिल्लो वर्षको तुलनामा 33% धेरै हो। दक्षिण एसियाली तथा एसियाली साथै ओलम्पिक जस्ता अन्तर्राष्ट्रिय प्रतियोगिता पछिल्लो समय निकै प्रतिस्पर्धात्मक बन्दै गइरहेका छन्। खेलाडीको पहिलो जस्तै प्रशिक्षण र अभ्यास मात्रै गरेर पुग्दैन, शारीरिक तन्दुरुस्ती पनि उत्तिकै आवश्यक हुन्छ। त्यसकारण राष्ट्रिय खेलकुद परिषदले खेलाडीको उच्च प्रदर्शनका लागि नयाँ प्रविधियुक्त हाई पर्फर्मेन्स सेन्टरदेखि स्पोर्ट्स साइन्स ल्याब समेत निर्माण गरी विधिवत सञ्चालनमा ल्याएको छ।
नेपाली खेलकुदको कार्यकारी निकाय राष्ट्रिय खेलकुद परिषदले अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउने खेलाडीको प्रदर्शनलाई माथि उकास्न नेपालमै पहिलो पटक स्पोर्ट्स साइन्स ल्याब र हाई पर्फर्मेन्स सेन्टरको निर्माण गरेको छ। परिषदले एक वर्ष अघि डिपिआर तयार गरेर 4 महिनाभित्रै सेन्टर र ल्याबको निर्माण सकियो। प्रधानमन्त्री केपी शर्मा ओलीले असार 27 गते विधिवत रूपमा उद्घाटन गरेपछि सेन्टर अहिले सञ्चालनमा आएको छ।
अभावका बीचमा तपाईहरूले त्यो गौरव कायम गर्नुभएको छ। अब त हामीले नेसनल हाई पर्फर्मेन्स सेन्टर खोलेका छौँ, तपाईँले त्यसलाई युज गर्नुहुनेछ र स्पोर्ट्स साइन्स रिसर्च सेन्टर त्यो पनि स्थापना गर्नुभएको छ। अब त्यसको पनि तपाईँहरूले सदुपयोग गर्नुहुनेछ। यसले तपाईँहरूको खेलमा गुणस्तरीय परिवर्तन, गुणमा तपाईँहरूको खेलको गुणस्तरमा परिवर्तन ल्याउनेछ भन्ने मैले विश्वास लिएको छु।
पछिल्लो समय हरेक अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली खेलाडीले उच्च प्रदर्शन गर्दै आएका छन्, तर सेमिफाइनल र फाइनलमा चुक्ने गरेपछि परिषदले खेलाडीको प्रदर्शन माथि उकास्न नयाँ प्रविधियुक्त फिटनेस सेन्टर स्थापना गरेको हो। खेलाडीले गरेको प्रशिक्षण र अभ्यासबाट कति क्षमता अभिवृद्धि भयो भन्ने कुराको मापन गर्न स्पोर्ट्स साइन्स ल्याब समेत स्थापना गरिएको छ। यसले अबका ओलम्पिक, एसियाली खेलकुद र दक्षिण एसियाली खेलकुदमा समेत नेपाली खेलाडीले स्वर्ण सहित दोहोरो अङ्कमा पदक ल्याउने लक्ष्य राखेको छ।
फर्स्ट अफ अल कुनै प्लेयर आफ्नो खेलगत रूपमा ट्रेनिङमा इन्भल्भ हुन्छ र त्यसपछि उसको पर्फर्मेन्स कस्तो भयो र पर्फर्मेन्स हुन नसकेका के के कारणहरू हुन सक्छन् भनेर सूक्ष्म ढङ्गले साइन्टिफिक वेबाट रिसर्च गर्ने, चेक जाँच गर्ने, एक्सपेरिमेन्ट गर्ने, परीक्षण गर्ने र त्यो रिजल्टहरूलाई चाहिँ एउटा एनालाइसिस गर्ने। एनालाइसिसको साथसाथमा उसलाई रिकमेन्ड पनि गर्छौँ कस्तो खालको ट्रेनिङ पर्टिकुलर खेलाडीको पर्टिकुलर बडीको पर्टिकुलर साइडमा कस्तो खालको ट्रेनिङ प्लान चाहिँ आवश्यकता पर्छ भनेर उसले रिकमेन्ड गर्छ। That's the sports science research center, होइन? त्यो नेपाली खेलकुदमा त हेर्नुहोस् पहिलोचोटि हो।
अब यसले अवश्य नै राम्रो गर्नेछ। त्यसको लागि फेरि के हो भने खालि ल्याइदिएर मात्रै होइन, यसको सही सदुपयोग, सही मान्छे त्यहाँ ठाउँमा हुनु पर्यो, सही ट्रेनर हुनु पर्यो। त्यही प्रकारको खेलाडीहरूले पनि दत्तचित्त लगाएर यसको बारेमा थाहा पाउनु पर्यो। पहिला स्ट्रेन्थ किन चाहिन्छ, हाई पर्फर्मेन्सका लागि स्ट्रेन्थ कति महत्त्वपूर्ण हो, यो कुरा चाहिँ थ्योरिटिकली पनि जान्न जरुरी छ कि। र हामीले मिसन 26 जुन एउटा मिसन बनाएको छौँ, यसको लागि यो धेरै नै इम्पोर्टेन्ट चिज हो।
नेपाली खेलाडीले जुन रूपमा प्रशिक्षण पाइरहेका छन् त्यस अनुरूप सफलता पनि हासिल भइरहेकै छ। तर अन्तर्राष्ट्रिय स्तरमा प्रविधियुक्त प्रशिक्षण पाइरहेका खेलाडीको दाँजोमा नेपाली खेलाडी वञ्चित भइरहेको अवस्था थियो। यसकारण पनि खेलाडी हरेक प्रतियोगितामा अन्तिम समयमा चुकिरहेका थिए। अब यो हाई पर्फर्मेन्स सेन्टर र स्पोर्ट्स साइन्स ल्याबले केही हदसम्म त्यो अभाव पूर्ति गर्ने विश्वास प्रशिक्षकको रहेको छ।
यो National High Performance Training Center भन्ने नाम नै काफी छ, जसले चाहिँ खेलाडीहरूको चाहिँ फिजिकल कम्पोनेन्ट्सहरूलाई इन्हेन्स गरेर चाहिँ खेलाडीले टप पर्फर्म गर्ने हो। जस्तो पर्टिकुलर खेलहरूको लागि आवश्यक पर्ने मसल फाइबरहरूलाई डेभलप गरेर चाहिँ त्यो स्ट्रेन्थ एन्ड डेभलप गर्ने जुन कुराको निर्माण गरेको छ, त्यसले चाहिँ निकट भविष्यमा नेपालको खेलकुदले एकदमै उच्च प्रदर्शन गर्छ जस्तो मलाई लाग्छ।
यसअघि खेलाडीले अभ्याससँगै फिटनेस प्रशिक्षणका लागि निजी व्यायामशाला धाउनु पर्ने अवस्था थियो। अब हाई पर्फर्मेन्स सेन्टर र स्पोर्ट्स साइन्स ल्याबले उनीहरूको खेलमा मात्र सुधार हुने छैन, उपाधि हात पार्न समेत ठूलो सहयोग पुग्ने विश्वास लिएको छ।
जुन यो हल खोलेको छ त्यो चाहिँ साइन्टिफिक वेले जाने हो। हाम्रो एभ्री लाइक हाम्रो स्मल मसल स्मल टिस्युबाट हामीले एजुकेसन नलेज लिएर हामीले त्यसलाई डेभलप गर्न सक्छौँ। त्यही भएर यो पार्ट चाहिँ हाम्रो लागि मिसन 2026को लागि चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट हुन्छ र अबको फ्युचर डेज होल अहिलेको मिसन 26लाई मात्र नभइकन होल फ्युचर स्पोर्ट्सको लागि चाहिँ एकदमै राम्रो कुरा हो यो चाहिँ।
हजुर, हामीलाई फिटनेसको धेरै आवश्यकता थियो। पहिला हाम्रो त्यहाँ हुँदाखेरि सानो स्पेस पनि सानो थियो। हामीले योभन्दा अगाडि 19औँ एसियनमा पनि त्यहाँ ट्रेनिङ गर्दाखेरि हाम्रो सङ्ख्या बढी हुने अनि ठाउँ पनि साँघुरो ठाउँ, खासै राम्रो थिएन। अब हामीले यो उ पाउँदाखेरि हल अहिले सबै चिज रहेछ कि त्यसमा वेट ट्रेनिङको खुट्टादेखि लिएर हातदेखि हरेक चिजको, अनि त्यो सावरहरू सबै रहेछ। अनि एकदम खुसी लाग्यो यो देखेर।
हाई पर्फर्मेन्स सेन्टर र स्पोर्ट्स साइन्स ल्याब निर्माणका लागि राखेपले 3 करोड 5 लाख खर्चेको छ। सेन्टरमा उच्च प्रविधियुक्त व्यायाम मेसिन राखिएको छ। यस्तै स्पोर्ट्स साइन्स ल्याबमा पनि आधुनिक मेसिनहरू खरिद गरिएको छ। यो दुवै संरचनाको निर्माणले खेल पदाधिकारीलाई खुसी बनाएको त छ नै, खेलाडीलाई समेत आफ्नो क्षमता अभिवृद्धिका लागि उत्तिकै हौसियाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ प्रदीप लेखी, काठमाडौँ।
लामो समयदेखि विवादमा रहेको रुकुम पूर्व जिल्लाको सदरमुकाम अन्तत हाल रहेको सिस्ने गाउँपालिका वडा नम्बर 5 र 6 रुकुमकोटमै कायम हुने भएको छ। जाँदा जाँदै सदरमुकामको विवाद निरूपण भएको यो रिपोर्ट छोडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
लामो अन्यलतालाई चिर्दै अन्ततः रुकुम पूर्वको जिल्ला सदरमुकाम रुकुमकोट नै कायम भएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले रुकुम पूर्व भागको जिल्ला सदरमुकाम हाल जहाँ छ त्यही कायम रहने निर्णय गरेसँगै यो विषयको विवाद पूर्णतः निरूपण भएको हो। विक्रम सम्वत 2019 सालदेखि 2029 साल चैतसम्म साबिक रुकुम जिल्लाको सदरमुकाम रुकुमकोटमा नै थियो। 2030 वैशाखमा सदरमुकाम यहाँबाट हालको रुकुम पश्चिमको सदरमुकाम रहेको मुसिकोटमा सारिएको थियो। सङ्घीयता कार्यान्वयनसँगै साबिक रुकुमबाट छुट्टिएर रुकुमको पूर्वी भाग नयाँ जिल्ला कायम भएपछि भने सुरुमा जिल्ला सदरमुकाम रुकुमकोट हुने भनियो। तर 2074कै माघ 15 गते तत्कालीन सरकारले जिल्ला सदरमुकाम पुथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 12 गोलखाडामा हुने भनेर निर्णय गरेपछि यस विषयमा विवाद सुरु भयो।
यो निर्णयका विरुद्धमा 2074 माघ 17 गते सर्वोच्च अदालतमा रिट दायर भयो। त्यसको भोलिपल्टै अदालतले अन्तरिम आदेश जारी गर्दै सदरमुकाम सार्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न भन्यो। सरकारको निर्णय कार्यान्वयन गर्न भन्दै गोलखाडा पक्षधर र सदरमुकाम हालकै ठाउँमा कायम हुनुपर्ने भन्दै रुकुमकोट पक्षधरका बीचमा द्वन्द्वात्मक अवस्था सिर्जना भयो। सदरमुकामको विवादका विषयमा परेको रिट उप 2080 भदौ 17 गते तत्कालीन प्रधान न्यायाधीश सहितको संवैधानिक इजलासले त्यसअघि गरेको सरकारको निर्णय उत्प्रेषणको आदेशबाट बदर भएको भनेर सरकारका नाममा परमादेश जारी गर्दै पर्याप्त आधार र मापदण्डलाई टेकेर पुनः सरकारले सदरमुकाम तोक्नुपर्ने र सदरमुकाम तोक्दा मापदण्ड बनाएर सार्ने वा तोक्ने गर्नु भनियो। यसपछि यही आदेशका आधारमा आवश्यक सबै प्रक्रिया पुर्याएर रुकुमकोटलाई जिल्ला सदरमुकाम तोकिएको बताइएको छ।
रुकुम पूर्वी भाग अथवा पूर्वी रुकुम भनौँ जिल्लाको सदरमुकाम सिस्ने गाउँपालिकाको वडा नम्बर 5 र 6 मा पर्ने रुकुमकोटमा तोक्ने निर्णय भएको छ। कहिले यता कहिले उता भएको हुनाले यो चाहिँ स्थायी रूपमा चाहिँ रुकुमकोट नै तोकिएको कुरा जानकारी गराउन चाहन्छु।
त्यसै पनि नयाँ जिल्लामा भौतिक विकासको अवस्था निकै कमजोर थियो। झन जिल्ला सदरमुकामको विवादले यहाँको विकासमा ठूलो असर पर्यो। केही सरकारी कार्यालय बाहेक धेरैजसो भाडाको घरबाट सञ्चालन गरियो भने सदरमुकामसँगै समग्र जिल्लाको विकासमा पनि सदरमुकाम विवादको विषय बाधक बन्यो।
अबदेखि हामी समभावले समआदरका साथ जनताहरू एक आपसमा मिलेर अनि राजनीतिक पार्टीहरू एक आपसमा मिलेर अगुवा नेता कार्यकर्ताहरूलाई सम्मान गर्दै हामी यो काममा लाग्यौँ भने अवश्य पनि यो जिल्लाको विकास हुन्छ।
अब सबै प्रकारका मतभेदहरूलाई अन्त्य गर्दै समग्र रुकुम पूर्वको विकासका लागि सबै एकमत भएर अघि बढ्न जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुमकोट, रुकुम पूर्व।